Hello guys, again welcome back again. हामी इन्डियाबाट घर चाहिँ अस्ति बिहिबार आइपुगेको हो। अन्त फेरि 2 दिन रेस्ट गरेर अन्त त्यहाँदेखि फेरि ठुलामालाई एटलान्टाबाट एयरपोर्ट चढाएर क्यानाडा जानुभयो ठुलामा चाहिँ। अनि हामी चाहिँ यता घर फाइनल घर आएको छौँ। अब अहिलेदेखि चाहिँ मेरो घर सफा गर्ने कार्यक्रम सुरु भयो। अन्त त्यहाँदेखि सबै सामानहरू मिलाउनु पर्ने छ, लन्ड्री गर्नेहरू लुगा छुट्याउनु पर्ने छ। अन्त हेर्दै जानु होला। अझै नानीको सानो भएको लुगाहरू सबै निकाल्दैछु होइन। यति क्युटी क्युटी पाई लुगाहरू छ प्रभुजी। कस्तो राम्रो ड्रेस छ यो, हुँदैन। कस्तो राम्रो राम्रो लुगाहरू छ मेरो छोरीको होइन। यति राम्रो राम्रो लुगा, क्युट क्युट लुगाहरू छ होइन। बजारमा देखेर किन्न मन लाग्छ। यी वान्जीहरू सबै सानो भयो, एक दुईचोटि लगायो सब माया लाग्छ, राखिदिइरहेको छु। अहिले यस्तो काम लागेको छ, माया लाग्छ, माया लाग्छ। फ्याँक्नु चाहिँ फ्याँक्दिनँ, राख्नु चाहिँ राख्छु। ड्रेस, यो म्यासीको टी सर्ट लाउँदै नलगाइ सानो भएको लुगाहरू छ, कति बेसी छ लुगा, नलगाइ सानो भएको लुगाहरू छ, माया लाग्छ। यता हुन्छ, हुँदैन रहेछ। 9 मन्थकै। अब यो जामा त ठुलो देखेछ नि, भित्र टी सर्ट छ, त्यो टी सर्ट चाहिँ सानो हुन्छ। यो भित्र भएको टी सर्ट चाहिँ जोडेको हो नि त, यो टी सर्ट चाहिँ सानो हुन्छ। म चाहिँ निन्द्रा म्यास्टअप भएर होइन, टाइमिङ उयो भएर क्या के अरे, अब के नगरिकन बस्यो भने निन्द्रा लाग्छ होइन। सो त्यो टाइमलाई उयो गर्नुको लागि, म्याच हुनको लागि चाहिँ, नसुत्नुको लागि चाहिँ म उयो अनप्याकिङ गरिरहेको छु होइन। सामानहरू लुगा धुनेहरू निकालिरहेको छु, अनि नधुनेहरू चाहिँ ह्याङ्गरमा सबै नानीको लुगाहरू मिलाइदिइरहेको छु होइन। अनि सानो भएको लुगाहरू सबै निकालेर त्यस्तै सफा गर्ने कार्यक्रम भइरहेछ होइन। सफा गर्दै बस्दै नानीको लुगा यस्तो टुम्के टुम्के प्यानहरू छ, सबै सानो हुन्छ। सबै यो सानो लुगाहरू सबै लगेजमा हालेर राखिदिन्छु, पछि ठुलो भएर हेर्छु। बहिनी चाहिँ सुतिरहेकी छ। कति बेसी लुगा मिलाउँदा मिलाउँदा भइसक्यो। यो सानो भएको एक लगेज हुन आँट्यो, अब यी अर्को लगेजबाट निकाल्नु छ नानीको लुगा। उही एक बास्केट भइसकेको छ धुने लुगा, धुने लुगा एक बास्केट भइसकेको छ। यी थन्काउनै छ अझै। यी स्पेस फुल भइसक्यो, छैन स्पेसै, कहाँ राख्नु। अब चाहिँ यो वर्षको लागि चाहिँ नानीलाई लुगा किनिँदैन भनेर मैले डिसिजन गरिसकेँ। आमामा, कहाँ राख्नु, हत्तु भइसक्यो नानीको लुगा मिलाउँदा मिलाउँदा। अब अझै ठुलोको लुगा मिलाउनै छ। हे प्रभु, म त ढले ढले नै हुन्छ होला। यो बक्सामा नानीको लुगा डल्लै छ, अर्को उयसमा पनि छ। के बेसी लुगा प्रभुजी, लाउने बेलामा एउटै भेट्दैन, लगाउने बेलामा यो लुगाहरू कहाँ जान्छ के? ए लुगा मिलाउँदैछु। अब मिलाइसकेपछि फेरि बास्केट भइरहेछ होइन, अझ धोएपछि फेरि राख्नुपर्छ, स्पेसै छैन नानीको, सब आउट अफ स्पेस भइसक्यो। लुगाभरि नानीको लुगा कहाँ राख्नु राख्नु, सब कति धुने लुगाहरू कति छ धुने लुगा। फेरि धोइसकेपछि फेरि थन्काउनु पऱ्यो, पट्टाएर राख्नु पऱ्यो। त्यता फेरि छुट्टै छ। ए मजा हिँडेर हिँडेर कहाँ कता लुगा लुगा मिलाउँ ल, लुगा पट्टाउँ। अनि अर्को कुरा, यस्तो ब्ल्याङ्केटहरू त हामीले यति बेसी किन्यौँ होइन, यस्तो सानो सानो ब्ल्याङ्केटहरू। अब गाइस अहिले चाहिँ हामी एकदम बिहान 4 बजी उठेको, यतिको बेडमा बसिरहेको छौँ। 7 बज्यो अहिले चाहिँ। बहिनी कहाँ हिँडेको? खुट्टा झारेर। Go, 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 go. अब यहाँ सामान्य खेलाउनु दबाई खाने भयो। 1 2 3 go. 1 2 3 go. Uh-oh. Uh-oh, I see you. Ah. Uh-oh. 1 2 3 go. 1 2 3 go. 1 2. Uh-oh. 1 2 go. 1 2 3. Ah. 1 2 3. Ah. 1 2 3 go. के गर्नु गर्नु हुन्छ कि अनि बरु अब लन्ड्री गर्ने लुगा निकाल्यो, लन्ड्री अब गर्ने छु म बाथरुम सफा। ठरा अहिले सफा गरेको फास्ट मोसनमा हेरौँ न।
अझै थन्काउनु पर्ने छ, तर योहरू चाहिँ लन्ड्री गरेर ल्याइसकेको लुगाहरूसँग म थन्काउँछु। ह्याङ्गरहरू पनि कति फ्याँक्नु पर्ने छ होइन। यो लगेजमा चाहिँ नानीको सबै सानो भएको लुगाहरू चाहिँ यो लगेजमा हालिदिएको छु। यो लगेज एम्टी छ, यो लगेज दिदीहरूकोमा पुऱ्याउनु पर्ने छ। बिस्तारै बिस्तारै सबै मैलाहरू यहाँ छ, धुने लुगाहरू यहाँ छ। अब यो रुमको, हाम्रो रुमको पाले। अब यसलाई ओके गाइस, अब चाहिँ पालि आएको छ लिभिङ रुमको। लिभिङ रुमदेखि लिएर किचनसम्म सफा गर्नुपर्ने हुन्छ। आज चाहिँ नानीको डक्टर एपोइन्टमेन्ट छ। सो लिभिङ रुम छिटो सफा गरिहालौँ, अनि त्यहाँदेखि चाहिँ रेडी हुनुपर्छ। मेरो छोरी चाहिँ चुवाङ चुवाङ गर्दै कुदेछिन्, मलाई देखाएर। देऊ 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 देऊ,